जिल्लाको हकमा र यो क्षेत्रको हकमा चाहिँ यो बिचको समयमा धेरै विकास निर्माणका पूर्वाधारका कामहरू भएका छन्। अहिले वडा अध्यक्षले भन्नुभयो, हुन त विकास निर्माण भोटसँग साट्ने कुरा त होइन, तर जनताले कति सम्झिँदो रहेछ गरेका कामको भन्ने जनताको पनि मूल्याङ्कन चाहिँ हो। निर्वाचनको बेलामा जसरी चाहिँ राजनीतिक कर्मीहरूको मूल्याङ्कन जनताले गर्नुहुन्छ, हामी राजनीतिक दलका मान्छे अथवा चाहिँ नि सरकार सञ्चालन गरिरहँदाखेरि हामीले गरेको कामको मूल्याङ्कन जनताले गर्न सक्छन् कि सक्दैन रहेछन्, गर्दा रहेछन् कि रहेनछन्, न्यायोचित मूल्याङ्कन हुँदो रहेछ कि हुँदैन रहेछ भन्ने कुराको पनि मूल्याङ्कन चाहिँ हुन्छ। त्यसैले गर्दाखेरि अब जे होस्, यो हाम्रो आफ्नो प्रदेश, हाम्रो आफ्नो जिल्ला, हाम्रो कर्तव्य पनि हो। त्यसैले जति सकिएको छ, भएको छ, हुन्छ, क्रमिक रूपमा हामीले गर्दै जाने हो र अब बाँकी कुराहरूलाई पनि हामीले त्यही अनुसारले अगाडि बढाउने। तर अन्तिममा म पनि भन्छु, यो पुल बनिसकेपछि तपाईँहरूले यहाँ उत्पादनलाई जोड दिएर बजारसँग जोड्ने माध्यम चाहिँ एउटा पुललाई बनाउनु होला भन्ने अनुरोध गर्दै पुनः एकपटक सबैलाई हिजो चाहिँ नि साँच्चै सम्मान गरेको किन भन्दाखेरि चाँडै काम सक्यो भनेर, आज चाहिँ सम्मान किन गरेको भन्दा कम्तीमा सक्नुभयो भनेर। त्यसैले चाहिँ नि यसरी नै हामीले बुझौँ र सबै जसले चाहिँ यो पुल निर्माण गर्ने क्रममा सहयोग पुर्याउनुभयो सबैलाई गण्डकी प्रदेश सरकारको तर्फबाट म हार्दिक।